बाबाले सकि सक्नुभएको पर्दा बनाउनु थाले त।
अहिले
के अरे मान्छे जस्तो हिमाल सगरमाथा जस्तो सबैले
अब पालो कसको आयो?
अब कस्तो हुन्छ, राम्रो हुँदैन।
देख्ने, सबैले मान्ने, मानी खाने हुनु।
अब नानाहरू कालो आउँछ त, मान्छे त गोरो
राजा दाइले काजी दाइले
लाइट मिलेन।
गोरो नै रहेछ।
यतापट्टिबाट चाहिँ आउँछ होला अलिक राम्रो।
लाइट त म मिलाउँछु।
यतापट्टिबाट राम्रो आउँछ।
लाइट त म खुट्टा
कान्छी झर्नु त्यस्तै
सुरुमा हाम्रो बुहारी राम्रो गरी नाक छामी खाने हुनु पर्यो।
हो त्यो।
सबै
बस्ने मान्दैन।
आफ्नो घरको माइती मालिकको सबैको नाक छामेर खाने हुनु पर्यो।
के छ यतिको चाहिँ हुनु पऱ्यो नि त। अनि टाढो पनि हुन्छ के हौ, पढ्छ नानी।
बनाएको पनि बनाउनेमा चाहिँ
ज्ञानी हुनु पर्यो, न्यायी हुनु पर्यो, सिपालु हुनु पर्यो,
नानीले अब हात धोएर बसिहाल्नु त।
ल नाना जानु ल, मेरो नि पालो छिटो आयो भने मैले यहाँ के के
ससुरो
अर्कोले पहिला लायो अनि बाबाले दिन्छ आशीर्वाद।
गर्छु छिटो।
ल हाम्रो कान्छा छोरो पनि अब छिटै यस्तो हाम्रो बुहारी ल्याउने अब कर्म कस्तो छ, छिटै नै खानु पाए हुन्थ्यो बा मरिजान्छौँ हामी।
कोसिसमा छ है भनौँ।
अलिक छिटै
टाढो छैन रहेछ त।
छिटै नै यदि हाम्रो अब कान्छा हाम्रो भेटघाट हुनु पनि छिटै नै
बाबाले
मामादेखिको लाग्ने भान्जा चाहिँ लाग्ने थाहा भइहाल्छ नि हौ भाइलाई।
इमान्दारी हुनु,
मैले सायद दिने
होइन, अहिले म त्यहाँ मैले भर्खर लागेको थिएँ क्या, चार्जर निस्केको थियो होइन। मोबाइल के भन्छ टाउको चाहिँ कसले निकालेर लागेको छ क्या।
टाउको हाम्रो नि अघि हराएको छ होइन।
टाउको पनि छैन, केबल पनि छैन।
50-60 होला खोज्नुपर्छ।
बच्चाहरूले चिन्ता गरेको छैन।
कान्छी बुहारी
खैनी झऱ्यो।
तर टिका डान्स
यो
अन्तिम
यस्तो
ए भान्जा पनि त
कान्छी
त्यो फेरि उ मर्छ क्या नानी, अहिले निक्लेको
यो त मेरो बुझाइमा त उठाएर पनि लाउनु पर्छ जस्तो लाग्यो
यहाँ बस्छ न।
तपाईँले लुगा लाउनुपर्छ कि तपाईँहरू मात्रै
मलाई त।
होइन,
कालो लुगा नलाउने परेछ।
बसाएरै लाउने चलन छ।
यो लुगा लगाएको
टिका लगाएर बसेर लाउनु हुने।
टिका लाउँदा त होला।
हजुर, टिप्पा बस्नु उता गएर टक्कसँगले।
टिकासँग गर्नुपर्ने हो
बाबामा छैन भने भाइले त अनि दाजु भाउजू भित्राउनु पर्ने हुँदो रहेछ,
होइन लगनमा त मैले त्यस्तो सुनेको थिएँ।
बाध्यता परिँदो रहेछ। मैले दाजु भाउजू भित्राएको
त्यहाँ चाहिँ देख्न पाऊँ धेरै धेरै अघि भन्दै हुनुहुन्थ्यो बिहान के अरे हाम्रो पिताले मैले
बसेपछि जस्तो तपाईँकै भाइलाई लगाइदिन्छु, बहिनीलाई चाहिँ
यस्तै प्रतीक्षामा छौँ। दसैँमा चाहिँ मैले त्यसै लगाएको देखेको थिएँ। अनि आज फेरि हुँदैन भन्ने
दसैँमा त त्यसो गर्दा हुन्छ, लगनमा त हुन्छ, बिहाकालमा त
ल हुँदैन भन्यो भने आजदेखि चलाइदिउँ न त।
हुन्छ।
के हुन्छ, लुगा त हुँदैन नि।
कसैले
भइहाल्छ नि, लाउँदा पनि
लाउँछ
राजाले श्रीमतीलाई टिका
हुन्छ।
भान्जाले
लगाइदिनुहुन्छ भने म लगाइदिइहाल्छु नि।
लाउनु पर्यो नि आज त। मिलिहाल्छ नि भाइ।
150 पैसा खर्च गर्नु मन लागिरहेको छ। मिल्छ भने चाहिँ
गोजी भारी भइसक्यो होला दाजु।
मलाई अलिअलि सापट दिइराख है।
त्यसो भए पैसा खोज्नु जानुपर्छ।
म त दिनु त पैसा अघि नदिएको त मसँग
हुन्छ नि दिपा, कि हुँदैन टिका लाउनु?
के म त जान्दिनँ।
त्यही त कसैले हुन्छ
हुन्छ हुन्छ।
त्यही त टिका लाउनु दिएन क्या।
हुन्छ।
आशीर्वाद त अब मनमा नै दिने हो। दुईचोटि लाउने हो कि टिका?
यतिकै जेठाकै छिटो छ।
यहाँबाट
छिटो छ
दिन्छ नि त सबैलाई, चारैजनालाई निकाल्नुपर्छ अनि टिका लाउनेलाई सही।
दसैँमा लाउनु भयो नि अहिले चलाइदिने। मेरो लुगा नलाएको फोटो राम्रो आएन कि आज।
राम्रो छ।
अलिकति दाजु फुलहरू आज केही ल्याएन होइन?
अलिकति काट्छु भइहाल्छ।
भइहाल्छ भइहाल्छ, आज उनै गर्छ।
दाजुको आशीर्वाद लागोस् होइन, त्यो पैसै पैसा होस्, दाजुलाई पनि होस् है। आफै कमाउने छ त्यही पनि।
अलिकति ए म यताबाट जान्छु कि यताबाट जाँदा हुन्छ भान्जा? हुन्छ
हुन्छ, जाऊ यतै
लु, म सकेँ, अब माइला हो।
मण्डपमा
सुन्नु दाजु बोला।
सुन्दै सुन्दै हुनुहुन्छ दाजुले सुन्दै हुनुहुन्छ।
कान्छी के चकचक हान्नु छ क्या?
दिएको होइन
मण्डपमा
सुन्दै सुन्दै हुनुहुन्छ दाजुले सुन्दै हुनुहुन्छ।
कान्छी के चकचक हान्नु छ क्या? देवेन्द्र भाइले त्यतिकै
मिलिहाल्छ नि भाइ।
150 पैसा खर्च गर्नु मन लागिरहेको छ।
गोजी भारी भइसक्यो होला दाजु।
मलाई अलिअलि सापट दिइराख है।
त्यसो भए पैसा खोज्नु जानुपर्छ।
म त दिनु त पैसा अघि नदिएको त मसँग
हुन्छ नि दिपा, कि हुँदैन टिका लाउनु?
के म त जान्दिनँ।
त्यही त कसैले हुन्छ कसैले हुँदैन भन्छ
हुन्छ हुन्छ।
टिका लाउनु दिएन क्या।
बाबामा छैन भने भाइले त अनि दाजु भाउजू भित्र पर्ने हुँदो रहेछ।
लगनमा त मैले त्यस्तो सुनेको थिएँ।
बाध्यता परिँदो रहेछ। मैले दाजु भाउजू
धेरै धेरै अघि भन्दै हुनुहुन्थ्यो बिहान के अरे हाम्रो पिताले यस्तै प्रतीक्षामा छौँ।
दसैँमा चाहिँ मैले त्यसरी लगाएको देखाएको थिएँ, अनि आज फेरि हुँदैन भन्ने
दसैँमा त त्यसो गर्दा हुन्छ, लगनमा त हुन्छ, बिहाकालले त
ल हुँदैन भन्यो भने अलिकति चलाइदिउँ न त।
हुन्छ।
के हुन्छ
बेहुलालाई
यत्तिकै लेखा के छिटो छ छिटो छ
हजुर,
सबैलाई चारैजनालाई टिका लाउनेलाई
चलाइदिने। लुगा नलाएको फोटो राम्रो आएन कि आज।
राम्रो छ,
अलिकति दाजु फुलहरू आज केही ल्याएन होइन, अलिकति
काट्छु भइहाल्छ।
दाजुको आशीर्वाद लागोस् होइन, त्यो पैसै पैसा होस्, दाजुलाई पनि होस् है। आफै कमाउने छ त्यही पनि।
अलिकति ए म यताबाट जान्छु कि यताबाट जाँदा हुन्छ भान्जा? हुन्छ
हुन्छ, म सकेँ, माइला हो भाइ।
नाना त्यहाँ कसको छोरी हो लडिराख्ने? तायामा राई कुन देशमा पाउँछ? धर्मराजको नाति नै हो क्या हो?
त्यहाँबाट चाहिँ राम्रो।
यस्तो गरेर भन्यो फेरि तायामाको बिहे आजै हुन्छ। तायामा, ए तायामा, कान्छी दाजुलाई यो दिउँ, यो पुग्ने।
भान्जाले ठिक गरे बत्ती लागि बालेर हाम्रो यो चाहिँ ठिक है। मेरो भान्जा कडा छ ल। यतापट्टि हाल्छ यतापट्टि पर
लगनमा त यता पनि मिल्छ
सबैजनालाई
अब दाजु
हुन्छ भनेपछि सकियो। लगनको बेला
लगनको बेला चाहिँ हुन्छ। अस्ति उहाँ त अनि बुढो अलिअलि चलेको, मैले नलगाएको।
अस्ति होइन।
देवेन्द्र भाइको बिहेमा।
धेरै छौँ नि त, यहाँ थोरै छौँ, त्यही
त्यही त।
आफ्नो ठाउँमा त
हुन्छ यो।
आज अलिक करम नपुगेकोले करम पुगेन नि।
आज करम नपुगेको।
के भन्यो
के अरे?
गरम कुरा धेरै भयो भने टिका लगाउनु बाहिर बस्नेले पनि केही न थुप्रो रहेछ हुन त टाढाको पाहुना भए पनि भन्छ।
1, 2, 3, 4, 6जना त
अब यहाँ तुदी पनि सबै
फाल्नु छ नभए
न त टिप्पा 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 त हुन्छ भने।
लाड्का लाग्छ।
मनमा नै हो कि
त्यो त हो नि दाजु, बाहिर
मैले पनि मनमा नै दिएको।
गाउँपट्टि ड्रेस चेन्ज नाच्नु आउनु भन्नु कुर्ती नाच्दै थियो है पुतली जस्तो। लुनाहरू नाच्दो रहेछ। त्यो पहिला स्वस्थानीको साङ्गीको गीतहरू नाचेको आउँदो रहेछ। नाचिन् के सम्झेर नाचेको दाजु
चाहिँ म
दाजु भन्ने छोरा त्यसो गर्नु
यहाँ फुल छ
ऊ दाजु पनि ऊ दाजुलाई नानीहरू चेप्दैन है, नगर है त्यसो नगर, प्रकाश दाजु मात्रै हो दाजुलाई चाहिँ जति छुँदा पनि केही हुँदैन। यताको दाजुलाई चाहिँ थप्नु, दुईजना दाजुलाई नछुनु। माइला दाजुको झन् भाउ छैन, अगाडि छेउै नछुनु। थाहा छ जसको परिवार छ उसले चेप्ने हेर्ने माया गर्ने।
होइन दाजुसँग के गर्नुहुन्छ? के गरेको दाजुसँग?
कुमा त छुनु हुँदैन नि नानी, कुमा छुनु हुँदैन। कुमा छुयो भने के हुन्छ?
कुमा छुनु भएन।
उता के हुन्छ भन्नु?
भोजपुर जाने मन छ? भोलि बिहानको गाडी हो फेरि।
दिनभरि यति वर्ष बनाएको छ, अहिले त कहाँ नाच भएन, नाच।
गाडी सकियो होइन दाजु अहिले?
बाटो खाली है अब।
कतिजना छ? 6जना होइन?
हजुर। यता आउन आँट्नु भएको छ अब। भगवान् आयो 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 आयो, सिकारी आउनुभयो है।
के? ल मामा।